हेलो एन्ड नमस्ते, सबैमा शुभ बिहानी। शुभ बिहानीको साथसाथै हामी चाहिँ बिहानै उठेर हामी हाम्रो कामतिर अघि बढिरहेको छौँ। हाम्रो दाइ हुनुहुन्छ यहाँनिर, रेडी भइरहनु भएको छ दाइ पुरा। र अब हामी कामतिर काम गर्न जानुको लागि हाम्रो सजाङनिमलाई पर्खिन गाडी चढ्नलाई सजाङनिमकोतिर अगाडि बाटोमा जाँदैछौँ। र आज चाहिँ हाम्रो काम अलि फरक तरिकाको छ। आज चाहिँ हाम्रो काम कन्टेनरको सामान निकाल्ने काम छ। आज चाहिँ लास्टै दुःख गर्नुपर्छ गाइस है। कोरियामा 20, 22, 25 केजीको बोरा फुत्की फुत बाहिर निकाल्नु, लोड गर्नुपर्छ होइन। गाह्रो छ, पैसा कमाउन सजिलो छैन। हाम्रो दाइ आउँदै हुनुहुन्छ। फेरि हाम्रो दाइ चाहिँ खतरा हो नि, फेरि कन्टेनर किङ। दाइले चाहिँ डेन्जर कन्टेनर हान्नुहुन्छ। ल, हामी चाहिँ काम गर्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ खोर्सानीको बोराहरू हो। यहाँ चाहिँ खोर्सानीको बोराहरू छ। एकदमै यो फ्रिज जस्तै छ, यस्तो चिसो। यसलाई चाहिँ हामीले फारेत भन्छ, त्यो फारेतमा लोड गरेर अनि छिकेछाले पठाउने हो। कोरियाको काम यस्तै छ। हाम्रो कोरियन दाइले चाहिँ फोटो खिचेर टक्क त्यहाँ साउलाई पठाउनलाई फोटो खिचेर पठाउने भनेर फोटो खिचेर त भिडियो गरिरहेको छ। टक्क यहाँनिर चाहिँ पहिले यो फारेतहरूलाई रेडी पारेर हाम्रो कोरियन दाइले रेडी पार्दै हुनुहुन्छ। सामान। सारारा याङनिम।
सकियो, यति राख्ने काम हो। टक्कसँगले गाइस। ल यस्तो हुन्छ है कोरियामा चिकेछाहरू यसरी चलाइन्छ। चिकेछाले यसरी सामान उठाउने राख्ने, निकाल्ने राख्ने, निकाल्ने हाल्ने गरिन्छ। टक्कसँगले यता गर्दै गर्दै टक्कसँगले हो त्यसरी निकाल्दै राख्दै निकाल्दै राख्दै गर्नुहुन्छ हाम्रो कोरियन दाजुले। यस्तो छ है गाइजहरू, कोरियामा ठुल्ठुलो अपार्टमेन्टहरू